हेलो हेलो, हामी चाहिँ यो बाटो हिँड्ने के भन्छ बाइक हिँड्ने बाटो अलिकति अप्ठ्यारो भएको भएर त्यो बाटो बनाउन जाँदैछौँ है। लगभग अब भाइहरू यहाँ भतिजाहरूसँग मिलेर यी बाटोहरूलाई लगभग अलिअलि अलिअलि भए पनि यस्तो छ यहाँ बाटो, यिनलाई खनखान गरेर अलिअलि अलिअलि अब फेरि काठमाडौँ जानु पऱ्यो, टिकाको भोलिपल्ट पर्सिपल्टतिर त। अनि त्यो बाटोलाई यसो बनाउने कोसिस गर्दैछौँ हामी। त्यहाँ एक ठाउँमा इप्सा खोला भन्ने ठाउँमा चाहिँ अलिकति बाटो ढुङ्गा ठुलो भएको कारणले बाइकै बोक्नुपर्ने स्थिति थियो, त्यो पहिलाको भिडियोमा हेरिसक्नु होला सबैजनाले। अब त्यो बाटोलाई चाहिँ हामी अलिकति ढुङ्गालाई फोडेर भए पनि बाटो बाइक हिँड्ने चाहिँ बनाउनु पऱ्यो भनेर यहाँ जाँदैछौँ हामी तिन चारजना मिलेर। बाटो पनि टाढै छ यहाँ इप्सा खोला भन्ने ठाउँमा, बाटो बनाउनु पऱ्यो अलिकति भनेर बाइक हिँड्न पनि नमिल्ने नै गरेर ठाउँ एकदमै भत्केको छ। अब सम्बन्धित के भन्ने, वडाको यो पार्टीगत हिसाबका मान्छेहरूलाई भनेर केही काम पनि छैन, सब हरिलठक। यिनीहरूलाई चाहिँ अस्ति जेनजी आन्दोलनले खेदे जस्तो खेद्नुपर्ने मान्छेहरू हुन् होइन। के गर्नु, दसैँ तिहारको बेलामा देश विदेशमा भएका मान्छेहरू यसो आउँछन्, स्थानीय तहबाट यसो यो बाटो बनाउने कुरामा त अलिकति हुन्छ नि त, त्यो कुरामा नि कसैको ध्यान गएन। अब भोट माग्न आउने बेलामा चाहिँ यो मान्छे चिनेर मात्रै भोट हाल्नु होला होइन। हुन त यिनीहरूको दुई चार भोट नपाए पनि हामी जित्छौँ भन्ने होला यो भोटमा जित्ने लड्नेहरूलाई, तर म भन्छु पार्टीगत हिसाबमा लड्नेलाई सबैलाई लाठो बोकेर खेद्नुपर्छ। सबै चोर हुन्, देशका राष्ट्रद्रोहीहरू हुन् यिनीहरू, सरकारी बजेट हिनामिना गर्ने, मेरो भागमा आएन भने नल्याउने भन्ने, उसको भागमा आएन नल्याउने भन्ने, यस्ताहरू हुन् है। हाम्रा बाजे बराजुहरू रोडको यो म्याप नदिकन गए, किनकि त्यतिखेर विकास भएन भन्नेहरू। तर हामी बरु हिँडेर जान्थ्यौँ आउँथ्यौँ, त्यतिखेर राम्रो थियो। अहिले बाटो छ, एउटा खाका कोरिदिइसकेको छ, त्यो खाकालाई पनि अलिकति केही गर्ने उ नै गरेन यिनीहरूले। अब हामी बाटो यसरी बाइक हिँड्नेसम्म भए पनि भाइ भतिजाहरूलाई लिएर यसरी हिँडौँ न त जाऊँ भन्ने कुरो गर्दैछौँ। तादी गाउँपालिका होइन, गाउँपालिकाको कुरो भन, हामीलाई त वडाकोले हेर्नु पऱ्यो नि, वडाले हिसाब गर्नु पऱ्यो नि, देख्नु पऱ्यो।
त्यहाँ चाहिँ भन्दा भित्र सूर्यले काम खस्यो फेरि।
अनि यो यिनीहरूलाई चाहिँ ल भाइ हो, त्यो भोट दिने बेलामा विचार गरे यो चोरहरूलाई, सिधै म त चोरै भन्छु। अनि अस्ति गाउँ गाउँ लहटेको के घर घरबाट लहटेको थियो, यिनीहरूलाई पनि लहट्नुपर्ने स्थिति आउँदैछ।
हाम्रो गाउँमा पुग्दैन त्यो गाउँ सानो।
Hello guys, welcome to Prayushka vlog. आज चाहिँ हामी हैन उता बाटो बनाउन गइरहेको छौँ। यो चाहिँ नुवाकोट हो है, फेरि नुवाकोटको बाटो यस्तो रहेछ। अनि हामी बनाउन जाँदैछौँ। बाबाहरू नि हुनुहुन्छ पछाडि है। एकछिन सही देखाउँछु म,
ल बाबालाई पछाडि देखाउ न।
कसरी देखाउनु,
ओह
धेरै घाम लाग्यो गाइस। उता चाहिँ जाँदै हुनुहुन्छ, अहिले चाहिँ भागेर जानु पर्छ जस्तो है।
बिस्तारै लड्छ है, लड्छ कान्छा।
ओइ हाम्रो चाहिँ झर्ना पनि देखाएको थियौँ, गइसक्यो है। अब ढिलो भयो तपाईँहरूलाई देखाउन।
ओहो कान्छा,
पुरै माछा हिँड्ने माछा जस्तै
माछा होइन, माछाको किरा, माछाको गोठालो।
ऊ उता खन्न थाल्यो।
राम्रोसँग देखाउ न उनीहरूलाई। अलिक पछि उहाँहरू देखाउने अब ल, अब पर गएर
हेलो गाइस, यहाँ चाहिँ यस्तो धेरै फुले होइन, कति राम्रो के राम्रो होइन त
जान्छ कि नजाने हो भनेर पानी बाटो छैन।
खाँदै हुनुहुन्छ बाबा।
हेर त माछा
हेर्नु त माछा हुँदो रहेछ होइन। अघि नै माछा देखाएको थियो, उयो गयो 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 उता खुट्टा धोएर जानु पऱ्यो।
गयो
चाहिँ हामी जाँदैछौँ। टन्नै फुलेर चाहिँ पानी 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 खोला बग्यो।
हेर्नु त यत्रो ठुलो डाँडाखोली देखेँ, फर्स्ट टाइम देखेँ नुवाकोटमा। यहाँनिर चाहिँ माछा घुमिरह। अहिले पछि आउँदाखेरि एउटा माछा लिएर जानु पर्यो प्लास्टिकमा हालेर। ओइ गाइस चिप्ले झन्डै, म झन्डै नचिप्ले। यहाँनिर खोलाई अघि नै देखाउनु पर्ने गाइस, त्यो चाहिँ कति राम्रो थियो क्या। आउँदाखेरि म तपाईँलाई त्यो झर्ना देखाउँछु। अहिले चाहिँ यति हेर्नु लपक्क फुल हे यत्रो ठुलो
हेर्नु हल्लाउ न, यता त यस्तै चलाउँछ, धेरै हल्लाइन्छ। माछा हेर्न आऊ।
माछा खाएर जाउँ। कति धेरै फुले गाइस, यसरी नै म लिएर
मेरो कान्छी बोल्दै हिँड्ने, मम्मी देखाउँदै हिँड्ने।
यति धेरै ढुङ्गा माछा भनेर।
कहाँ छ माछा खै?
खै
कस्तो माछा छ,
अब चाहिँ हाम्रो इष्ट खोला आयो, जाउँ। यहाँ रहेछ माछा जस्तै।
माछाको गोठालो हो के त्यो? ऊ हामी
ए हेर्नुहोस् त यहाँ गाइस,
पुरा धमिलो पानी आइरहेको छ
ए गाइस राम्रो।
यहाँबाट त लानै सकिँदैन।
बन्द गर्यो।
त्यहाँ पनि फल्न बाटो बनाउने कार्यक्रम चल्दैछ। मेरो कान्छो, ओए कान्छो नचलाउ न, पानी ठुलो छ। भोलि हामी पछि तरेर जाने यही खोला हो, इस्का खोला। हिजो त अझ यहाँसम्म पानी थियो, आज त घट्यो रहेछ अलि। मेरो भिडियो बनाउनु पर्ने एउटा है।
ए हेर्नु न किम्ती पत्थर।
ल यहाँ चाहिँ सिमसाग छ, अब यही टिपेर लाने हो भरे खानालाई।
खोमा प्लास्टिक हेर्नु न,
सिमसाग प्लास्टिक छैन, अब त्यसै म टिप्छु। लाउ त कान्छा देखाऊ,
प्लास्टिक
लाउ न।
किम्ती पत्थरहरू गाइस।
उ यहाँको टिप्ने कि यताको?
म टिप्दिन्छु।
हेर्नुहोस् यहाँ त कति हो कति हो।
कति धेरै साग यार,
ल हेर त, यसो गर त, गर त जाऊ।
साग
कति धेरै साग। ल टिम टिम जान्दैन कान्छा, अहिले पछि टिपाउँ। ल त्यही उखाल्ने होइन नि, उखाले चाहिँ खेर गइहाल्यो नि। आऊ त्यो न, अहिले पछि टिप्नुपर्छ। सबै सागै साग लोकल। ल हाम्रो त यहीँ बनाउनु लाउनु भयो है। यहाँ हो, हामीले हिजो बाइक उचालेर लिएर हिँडेको होइन, यहीँनिर चाहिँ ठुलो पहिरो गएको अरे कि, अन्त
यहाँ चाहिँ हेर्नु न गाइस, हामीले होइन हिजो दिदीलाई मैले पानी यस्तो छेपेको थिएँ।
चकचके पारेर ल
यहाँ चाहिँ प्लास्टिक नै हुनसक्छ गाइस।
धेरै बल नलगाऊ है गाइजहरू, फेरि फेरि के अरे गानो जाला। ए सक्नुहुन्न के?
कान्छा नजाऊ न।
गाइस हेर्नु त,
ल यहाँ श्रमदान हुँदैछ है।
अहिले भएर हाल्नु
मेरो कान्छीको काम चाहिँ नजाऊ न छेउतिर बेबी, यता सानो यता आउन कान्छा।
प्लास्टिकै खोज्यो, प्लास्टिक
मैले भनेको थोरै खन्ने ढुङ्गा राखेर भने
ल छोरा
प्लास्टिकै भेट्दैन,
बिचमा आमा चाहिँ गर्ने
देवर बाबुहरूको यहाँ नानी बाबाको श्रमदान हुँदैछ है गाउँतिर बाटो
प्लास्टिकै भेट्दैन।
यहाँ अलिकति खनेर तल लडाउँ भने मैले
बनाउन। हिजो हामीलाई कम गाह्रो भएको थियो, यहाँबाट यतिबाट उक्लिनु नसके बाइक।
अर्को एउटा पनि बलिएको त
यो फुट्छ फुट्दो रहेछ क्या साह्रो।
एउटा झार्नु पाएपछि
औ यता आइज नि बाबु, लाग्ला।
के गर्नु तिमी जाने भ्या छैन।
हाम्रो मेन टार्गेट यो होइन कि हामी यसलाई किन अब हामी बाइक जानलाई यो मात्रै फुटाउने हो खास।
यी यता
उहाँ कुन ढुङ्गा पढाउनु लाग्यो मलाई ल पढ्दा भन्नु लाग्यो।
को नि
यसलाई त हामी जता खुल्लाइदियो नि हुन्छ।
कान्छा, यता आउन, यता बस।
अँ भने त्यही भएर मैले खनेर यहीँ हालिदिउँ भने कि यसलाई
ल म त यहाँ माथि बसेर हेर्छु अरे।
कहाँ जान्छ भने यहाँ थोरै यस्तो भस्कन्ताले खनेर भ्याक्का बनाउनु राखेर
मामा प्लास्टिक।
मेन त हाम्रो यो हो क्या टार्गेट यति।
प्लास्टिक छैन नि त कान्छा, के अनि साग टिप्छ गएर
त्यसलाई यहाँ तल खनेपछि आफै फुटिहाल्छ होइन।
यो बल मात्रै खेल्छ, हाम्रो बल त उहाँ
यहाँ थुपार न एक ठाउँमा।
अब यदि छोडिदिने
फाल्ने।
उहाँ खेल न, पानीमा खेल जाऊ।
अब फुटिसक्यो यहाँतिर हान्नु, यहाँतिर
त्यहीँबाट
यहाँ ढुङ्गा भएको
मेन हाम्रो त यो हो क्या यो।
ल कहाँ कमल हाल्दा बसेको
गोठ घर।
यो नतास्न अहिले नतास्ने यो। अहिले यसलाई फुटाउने टार्गेट हामी माटो यहाँको माटो बसेको माटो फाल्यो फुट्यो हालिदिनु।
यो आउँछ कि यो अलि काट्नु
यो आउँछ ठुलो यत्रो।
आउँछ नि त दाइ, फुटिसक्यो सबै।
तर यो फुट्ने ढुङ्गा रहेछ कि नफुट्ने त होइन, चोकिने खालको ढुङ्गा। मदन दाईको उहाँ घरमा छ नि यस्तो खालको ढुङ्गा, सेम त्यही रहेछ।
दाइ उजान तपाईँ म त्यो ढुङ्गा भोलि बन्द नगरौँ होला।
म खन्नेतिर बल गर्छु भने
पक माइला पक
पहिले यसलाई हालेर माटो माथि
ए अघि नै मैले झ्याम्बुनी अलिकति बदलेर गरौँ भनेको नगर भन्नु लाग्यो त्यसलाई।
पहिला हो त्यो माटो त्यो
यहाँ फाल्ने क्या यहाँ फाल्ने क्या
अँ यहाँ पुऱ्याइदियो हुन्छ यो यहाँतिर यहाँ
फाटिन्छ होला, अझै
यहाँ
यहाँतिर
फुट्छ अझै यो ढुङ्गा।
ठुलो छ यहाँ
किन बेकार दुःख गर्नु।
कमलले हाने त लाउने टोय जस्तो भएको ढुङ्गाले।
ओइ एउटा यो फोटो खिचेर फेसबुकको क्लिपमा श्रमदान भनेर हाल त।
हजुर के भन्नुभयो?
श्रमदान।
श्रमदान फेसबुक फोटो खिच्ने एउटा साह्रो साह्रो
ए अब त म उतारो फालिदिन्छु ढुङ्गा।
अब त म उचालै फालिदिन्छु रे।
ल ल ल पल्टाएर त
बिस्तारै गरिदिनुपर्छ, ठ्याक्कै हेराउनु पर्छ
कहाँ यहाँ
होइन।
ल यो भोलि पछि यो ढुङ्गा फाल्नु परेन, यो ढुङ्गा लगाइदियो
अनि गाह्रो
यहाँ हालिदिने हो त्यो ढुङ्गा अटाउनलाई फाल्नु पऱ्यो भने यसलाई उता फाल्नु कति माथि
यसले भइहाल्नु नानी भइहाल्नु। म अलिक बोल्न पर्ने। ए हावा कुरा गर्नु भने छ्या त्यो सानोतिनो ढुङ्गाहरू
पुऱ्याइदियो पुऱ्याइदियो तलतिर
ए यो झन्
ल
हेरे
किर्ती
ल ल भएन तपाईँ जाने छैन यसलाई नै हाल्छु।
अब यसरी हाल्ने
होइन, यसलाई यसैले झारिदिनु ठाडो फुटाउने अझै
म फुटाउँछु बाजे उता सक्दैन उनीहरूले के हो कर पऱ्यो
हेर्नु न, गोल्ड बाबा गोल्ड
उता उठाल्नु तपाईँ यो हात चलाउनु लाग्यो
अँ के
हेर्नु त,
होइन पागलै छैन
भाइ सुन न, त्यसलाई फुटाउनु त्यो बल त्यता फाल न, हामी यो बल चाहिँ यहाँ हाल्छौँ क्या।
हेर्नु न, हेर्नु त।
त्यसले खानु
मान्छेहरूले यति चाहिँ किन नगरे होला है?
ल फुटी फुटी भन्नु लाग्यो फेरि
बजारतिर चाहिँ गरेको के अरे
ल बल हाल्नु पहिला एकखालि
बाटो बनायो भने पिच गरे गरे एउटै
होइन त्यसलाई होइन कि यसलाई ठेकेर हाल्नु न।
होइन होइन बल हाल्नु बल
बाटो भत्काएर 10 चोटि पिच गर्छन्।
गला हानेर चाहिँ निकाल्नु न।
यहाँ गाउँतिर यस्तो
यसलाई बल हालेर
आधी गरेर
छ।
होइन होइन यहाँ अड्काइदियो भने हाम्रो सजिलो हुन्छ क्या।
सजिलो हुन्छ फाल्नु
चाडपर्वमा मान्छेहरू दसैँ तिहार मनाउन पनि गाउँमा आउनु नपाउने बाटोले गर्दा।
तपाईँहरूलाई काम हो होइन हामी चाहिँ उतापट्टि बनाउनु पर्छ जानुपर्छ यार बनाइहाल्छ।
बाटो देखेर मान्छे पो आउनु गाह्रो छ,
तपाईँ आइमा के ल्यायो मान्छे होइन टक्क यहाँबाट हिँडेर पारि जान्छ।
साह्रो रहेछ त्यो चाहिँ।
ल पायो भाँच्यो भने त्यो भाइ कति बालो भने तपाईँलाई थाहा छैन।
म यसमा दसैँ गइदिन्छु होइन।
तपाईँ दसैँ न तपाईँलाई नाम लगाएर छिटै जानु नि
होइन लामो त कहाँ छ त? यो पाइप भाँचिन्छ फेरि।
माथिँदैन।
किन डोरेको हाल्छ
विशाल र हामी हिँड्दाखेरि नभाँचिन्छ, दुईजना एकजना हिँड्दाखेरि नभाँचिन्छ, तपाईँ एउटा हिँडेर भाँचिन्छ भने
कहाँ
त हिँड ल।
दाइ पनि आउनु त
ल ल श्रमदान गर्न आयो क्या हामी।
श्रमदान गरेर मान्छे हो क्या।
श्रमदान गर्नुहोस् के हजुरहरू।
पल्टाउने हो नि त, यसलाई पल्टाउने हो क्या। यहाँ ठ्याक्कै झारिदिने क्या ठाडो।
ए तैँले त बलै गरेको छैन के अब होइन तपाईँले उदाल्नु बलले
कसले सर्टमा साह्रो न। ल
त्यसरी होइन कि
हो ठिक छ त।
मैले यसलाई उठाएको गर्नु पनि अँ यसरी
यता ल्याउ त बाबु, एकचोटि यताबाट साह्रो।
यहाँ माथि राख्नु ढुङ्गा माथि
यसरी
ल कहाँ भन्छ
ल उताबाट उताबाट।
यो बाबुले छोरोले समातेकोतिरबाट गर्नुपर्छ। अनि पो उतै सर्छ फेरि त्यसो गरेपछि त।
ले हो त्यो हाल्छ बलियो अनि कति हाल्नु क्या। अब यतापट्टि
ए आइडिया त्यस्तो पो।
हो
ल अब
ए लौ न लौ तलतिर मै हो। यो टुप्पोबाट चाहिँ गऱ्यो भने त गर्दा चाहिँ हुन्थ्यो होला भनेको मैले।
माथिबाट ठेलो, माथिबाट
कुरो छ त्यो यहाँ माथि
खै मा भुलेबाट
माथिबाट सिक्छे हानेको हानै छन् खै पौडी खेलेका। यस्तो पानीमा कसरी पौडी खेले हो?
ओ यसरी लाउने हो नि त। ऊ
आइडिया मैले भने होइन अघि टुप्पोतिर गर्नुभयो भने हुन्छ बरु भनेर।
होइन छैन त। ल भने अरे
ल अब
होइन बलले हुन्छ नि
मैले त अघि नै भनेको थिएँ त।
होइन, एकजना बल 100जना हुन्छ कि बलमा बल।
हजुर हजुर, प्लास्टिक एक ठाउँमा राख न अहिले।
माछा चाहिँ कता हाल्नु त?
माछा अहिले मैले आइडिया उहाँ छ कि माछा यहाँ छैन नि त। खसाल्यो खसाल्यो खस्यो।
लडाइदिन्छ। ओ यसले यहाँ आउनु
हुन्छ
अनि टुप्पा खानु तल आउने होइन खान्छ भन्छ त।
अलिकति
ओहो हुँदैन हुँदैन, लात्ताले धकाल्नु।
अडिन्छ क्या दाइ, अडिन्छ।
अहिले।
ल
अब यसलाई ठ्याक्कै यहाँ पारिदिने।
कोही पानी
यसलाई हाल्नु नि त।
त्यो मानिसहरूले पाएको त
भने मैले हेर्नु ल
ल फाइदा भयो।
छोडिदियो त्यो जान्छ त्यो तलै अब छोडिदियो।
ओहो यो त छ। ल
खुट्टा काट्न के गर्यो ल
खुट्टा काट्ला है, खुट्टा काट्ला।
त्यसलाई चाहिँ त्यहाँनिर हाल्नुपर्छ उतापट्टि।
यो त हाल्ने हुन्छ कि यसलाई नि,
अनि यो भत्काएर चाहिँ कहाँ हाल्ने त फेरि?
यो भन्दा यहाँ हालिदिनु
अग्लो होला नि त त्यहाँ, फेरि अग्लो होला।
ठेल्नु ठेल्नु।
हजुर हजुर,
टिकटक बनाउनु हेर्नु।
तपाईँ त्यसको लागि के गर्नु क्या गाउँबाट
ल ल
बाइक कहाँ रहेछ अनि
त्यो त मान्छे चाहिन्छ नि एकजना, मान्छे नपट्टि जाति गर्नु सक्यो। कमाउनु चाहिँ खराब मन लाग्यो यहाँ आउने होइन।
बाइक गाउँले लगाएर बस्छ यार।
दिनुहोस् हजुर दिनुहोस्। रूप राम्रो छैन, धन पैसा होइन के।
कता राखिदिने?
यता फिजाएर राख न, यहाँ फिजाएर राख न मेरो कान्छी। हो ल ल भिडियो बनाइदेऊ ल। मम्मीले टिपेको सिमसाग नहोला है, बनाऊ है कान्छा।
यहाँबाट हो सुरु
यता अलिक माथि गर न, यहाँ यता पो हो त साग,
रोक्न। ल खुल्लै हो त।
खुलै त छ त। कहाँ देखाएको त नि यस्तो यो सागतिर भएन देख।
3 2 1 गो भन्लाई के? 3 2 1। हेलो गाइस, अब चाहिँ मम्मीले यहाँ साग टिप्दै हुनुहुन्छ है। लपक पानी कस्तो धेरै के साग, यसले छोपेको पातले।
पाततिर देखाएपछि पातले त छोप्छ त कान्छा।
हेर्नुहोस् त यहाँ राखिरह, मैले चाहिँ खोजेँ।
आज चाहिँ हाम्रो मम्मीको व्रत हो होइन।
बा चाहिँ ऊ गर्दै हुन्छ होइन।
बाबालाई देखाउन त लगेर जाऊ। जाऊ, म यहाँ साग टिप्छु, बाबालाई देखाउँदै गर।
छ अब हामी जान्छौँ है, जाउँ। खोलाहरू हो,
बलको मुनि त्यो त पुगिहाल्छ नि।
खोला है।
ए र
यहाँको ढुङ्गा दिया भइसकेको छ बाबा
हेलो छोरो, श्रम जानु हामी है छोरो।
है।
आउनु न छिटो, आउनु त।
अब भेटौँला एकछिन पछि।
हेलो गाइस, अब चाहिँ यहाँनिर के के हुनुहुन्छ सिमसाग यति भइसकेको छ है। वाह, त्यो है यत्रो ठुलो ढुङ्गा बसेको छ। यहाँ चाहिँ पाइप पानी लाने होला है। ऊ त्यहाँबाट पो आइरहेको रहेछ है गाइस पानी। जाम अब।
कता हौ?
खोला है गाइस, त्यो चाहिँ के हो सोच्नु होला, खोला हो त्यतै हुनुहुन्छ सिमसाग। अब एकछिनपछि भेट्ने, ब्रेकको टाइम हो नि त गाइस है। बाई बाई।
भयो अब। खै बाटो कस्तो भएछ हेरौँ। दुईको
ल
त
ए
कहाँ खोदालेर गङ्गटो हुन्छ? कहाँ गङ्गटो हुन्छ र? कहाँ हुनु छैन।
के
यो खोला हो र? यो त यहाँ पो हाल्नुपर्छ होला हौ। यहाँ।
यहाँ किन हाल्नु?
अनि यो चाहिँ के अरे त? यो त ढुङ्गा
त्यो त हो, त्यति लानुपर्ने हो, त्यो त त्यो लानु पर्ने।
यहीँ फाल्दै भइहाल्यो नि यसलाई।
किन हालिदिनु कि फाल्टो बनाएर
यो त माथि लानु सक्नु पनि पऱ्यो नि।
हेर्नु भाइ।
2 घन्टा 3 घन्टा लाग्छ।
अब त
कहाँ उता खोतालेको यसले, अनि त्यो भत्किन्छ अनि फेरि यो फेरि भत्केर आउला। त्यो माथि माथि नजा, नउखाल्न, त्यसले समाएको हुन्छ झन् त्यसको माटोहरू नउखाला कि बाबु।
त्यो त हुँदैन।
यो झार्दिने
ढुङ्गो ढुङ्गा
अब भन्यो भने यिनीहरू पत्याउँदैन। झाडीहरूको त्यो माटो समातेर राखेको हुन्छ, भत्काउनु हुँदैन के। झन् पर्सि हामी आउँदा अनि त्यो चाहिँ लडेर बरु बाटो ब्लक भइरह होला फेरि। रात पर्न लागिसक्यो होइन, कति गाह्रो लाग्यो। धरानको मेयर साहबको भन्दा नि बढी श्रमदान भइसक्यो हजुरहरूको। धरानको जस्तो यहाँ पनि बाटो बनाउने कार्यक्रम चल्दैछ है। भर्खर सम्पानज्यूले बनाउन बाटो बनाए झैँ यहाँ पनि बाटो बन्दैछ। अलिअलि धरानको मेयरसँग अलिअलि यसो बानी बेहोरा चाहिँ मिल्दैछ है जेनजीहरूको।
आइदिन उता लान, मेरो किन बोलाइरहने? ए यो पनि मान्छे भाइ मारेको मान्छे हुन्छ, गलमा छ गलमा तान्नु
हैँसेका बल
हैसेका बल के का बल
कहिले बनाउने हो यो बाटो, कहिले बनाउने हो?
बसन्त नै बस्न खोज्छ
हो त्यही माटो खोतलेर हाले नि हुन्छ हौ। अब त
काम नभएको हाल्दैन
नहल्लाउ न काका।
कत्रो छ भने
अब उकालो भएको छ कि तिमीले कस्तो भिडियो नहल्लाउ न। खोइ वहाँबाट
भत्का भत्का नम्ने भत्का
मान्छेले बारीको बारी भत्काए,
भत्का
यो हान्नु कति गुलियो हो, झन् गुलियो हो र।
भत्का भत्का
है है
बारी भत्काए, बारी भत्काए।
है
बाटो चाहिँ यत्तिकै भयो है,
अरे मर्रा
बाटो चाहिँ यति भयो।
हुन्छ हुन्छ भने यहाँ ऊ ठ्याक्कै पछि आएको कुनामा
तानिया मलाई
यतिको लामो यतिको हिजो भइदिएको यहाँ।
बनाएर हाल्नु।
के खा
बाटो कस्तो भयो हाम्रो मान्छे देखाइदेऊ। यो बाटो कस्तो थियो, आज कस्तो भयो?
गौडा कसिएको भनेर नि
अहिले यस्तो भयो बाटो, अहिले त गजब भयो। हर्क सम्पानजी यता हुनुहुन्छ, यता एउटा हर्क सम्पान यता हुनुहुन्छ।
केही गर्नु पर्दैन। अन्त बाबा फाल्न
ताने भन्दा सर्लकै आउँछ यो त।
ल यहाँ अलिकति हालिदेऊ न, यहाँ यो माटो हालिदिनु।
गजब भइहाल्यो नि आम्मा, यति भएपछि त
बाई बाई हो बाई पर्दैन त्यो छोडिदिनु, त्यो छोडिदिनु।
म ल्याउनु पर्छ जाने, म सर्लकै निकालिदिन्छु यहाँबाट।
भयो क्या अब जाऊ,
ल
भयो क्या अब जाऊ न,
अलि माटो हालिदिनु होला यहाँ त।
धन्यवाद।
अँधेरो भइसक्यो।
पल्टा पल्टा पाग्या माटो हुन्छ यिनीहरू।
फुट्दैन त्यो त, त्यो यस्तो खालको ढुङ्गा के, त्यो ढाडपामा पाउने ढुङ्गा त्यो।
छिटो हुन्छ, म हालिरहन्छु है त।
यो
मेरो कान्छीले नि श्रमदान गरिरहेछ है, मेरो सानोले नि। ल मैले नि एउटा हातले ढुङ्गा फाल्दैछु।
नपाएको।
हट खान्छ, हट तिमी हट भयो।
नानी के को नाति भनेर सोध्नु अनि तिमीले म बाटो बनाउनु आएको भने बाइक लाल्ला भने भनौँ।
हजुर हजुर, फोन निकालिदिनु न।
बाह्रको स्कुल छ, स्कुल लाउन यो दुवा गरेको पनि। आमा मेरो छोरी पनि स्कुल लाउने बाटो बनाउन भन्नु र मेरो
बङ्गटो निस्किएला बङ्गटो।
झ्याप पराएर ल युट्युबमा हालिदिनु अनि मेन हालिदियो नि।
यहाँ त गफ गर्ने मात्रै मान्छे।
होइन अलिकति स्लो बनाउनु न। भयो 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 त्यसो क्या ल सधैँ बल्ल खडे बसिहाल्छ खोलेर
ए सानो भयो न बेबी। अझ नि कि बालुवा बालुवा खेल्न मन लाग्दो रहेछ क्या, खालि बालुवा खेलेर बस्नु भएको।
भयो भयो कहाँ भने
ल मेरो बुढीले पनि श्रमदान दिनुभएको छ है यहाँनिर हाम्रो यो बाङ्गेश्वराको बाटो बनाउनलाई। मेरो बुढीले पनि श्रमदान दिनुभएको छ, उहाँले पनि। ल धन्यवाद बुढीलाई। ल यहाँ माटो के भन्छ बाँदर पनि लड्ने भिड थियो, बाइकलाई तैबिसेक हिँड्नाउने बाटो बनायौँ। मेरो भाइहरूलाई भतिजाहरूलाई एकदम धन्यवाद। मेरो बुढीलाई पनि धन्यवाद। मेरो छोरीले, कान्छी छोरीले पनि गरेको छ यहाँनिर श्रमदान। हर्कबाद हामी अब हामी हर्कबाद है केटा हो। यो बालेन सालेन घामसस बालेन बाद हामी के अरे हर्कबाद हामी बालेन घामसस। जसले पनि सुन्छ त्यसले सुनाइदिनु। ल मेरो भाइहरूले चाहिँ श्रमदान दिएको छ आज। र मेरो बुढी छोरी लगायत म है त, भाइ सनत,
प्लास्टिक
यो सिमेन्ट मगायो
भतिज कमल, भाइ माइला, माइला माइला तेरो नाम के अरे?
मेरो नाम सबिन हो।
सबिन, सबिन भाइलाई धन्यवाद।
सबीर हाम्रो क्याप्टेन डान्स
मेरो बुढीलाई कल्पना ओझालाई, प्रयुषका ओझालाई धन्यवाद। अब पर्सि जाँदाखेरि लगभग हामी आनन्दले जान पाउने भयौँ।
पानीले पवन लगाइहाल्यो अब त, तर तान्नु मात्रै हो।
श्रमदान राम्रो दियौँ हामीले।
त्यहाँ ढुङ्गा राखिदिनु पर्छ।
जसरी पनि गाउँमा आउनु पर्ने थियो, जसरी पनि आयौँ, चारजनाले बोकेर भए पनि, पाँचजनाले, दाईहरूले, भाइहरूले, भतिजाहरूले। अब जाँदाखेरि पनि अलिक सहज तरिकाले जाउँ भनेर हामीले बाटो बनायौँ है त। ल अब जाँदैछौँ हामी गाउँतिर है।
हिँड्नु
गाउँमा आएपछि यस्तो के भन्छ हरियाली, वाउ वाउ। ल के भन्छ अरे नानी यसको नाम?
कहाँ गएको के एक्लै?
के साग?
सिमसा
सिम साग हो। ओहो, तिमीले जुगा नै पोको पारेको क्या हो?
ए अघि खेल्न लागेको थियो।
हो र? अहिले पनि लगायो होला। तिमीले के गरिरह त अनि?
ओ काली, पछाडिको जुत्ता हुन्छ।
सिम साग हो? टन्नै टिपेछौ त तिमीले त। अझै कति छ कति है? हजुर ल ल हिँड न। आयो है आयो केटाहरू, आयो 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 केटाहरू आयो। के गर्छ अरे? कहाँ चिल्लाएको? ओ कान्छो बख भने, कान्छो बाबा बाबा बोक्छु बख। आऊ आऊ
धेरै बेर नबसौँ है यहाँ।
ओ बाबा बोक्छु आऊ। चप्पल खोल्दा चप्पल। अँ खोला तर्दैछौँ हामी खोला। उता चप्पल कहाँ? चप्पल खस्ला भनेको। ए पेट दुख्यो? पेट दुखेर पुगेको त।